अहिले रिसेन्टली धेरै क्यापिटलहरूले एसआइपीको बोनस दिइरहेका छन्। कतिपय साथीहरूले मलाई एसआइपीको बोनस हामीले कसरी चेक गर्न सकिन्छ, बोनस आयो कि नै कसरी थाहा हुन्छ भनेर प्रश्न गरिराख्नु भएको छ। मैले तपाईँलाई आज एनआइएमबीको जुन बोनस आएको छ त्यसको बारेमा जानकारी सेयर गर्नेछु। यदि तपाईँले पनि अहिलेसम्म रिसिभ गर्नुभएको छैन वा तपाईँले रिसिभ गरेर पनि तपाईँले थाहा पाउनु भएको छैन कि कहाँनिर हामीले बोनस चेक गर्न सकिन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब धेरै साथीहरूले जब एसआइपीको बोनस आउँछ नि, जस्ट आफ्नो आइडी लगइन गरेर चेक गर्नुहुन्छ। मैले देखाउन चाहन्छु यहाँनिर साथीहरू, जस्तै मैले तपाईँलाई एनआइएमबीको देखाउँछु भनेको थिएँ, यो आइडी मैले लगइन गरेको छु। धेरै साथीहरूले के गर्नुहुन्छ भने यहाँनिर जानुहुन्छ, एसआइपीमा क्लिक गर्नुहुन्छ र अहिले रिसेन्टली एसआइपी स्टेटमेन्ट चेक गर्नुहुन्छ। एसआइपी स्टेटमेन्टमा क्लिक गर्दा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ 2024बाट मैले रेगुलर रूपमा एसआइपी युनिट बाई गरिरहेको छु। यस्तै तपाईँले 2 नम्बरमा क्लिक गर्नुहुन्छ, यहाँनिर क्लिक गरेर अहिले रिसेन्टली त हाम्रो बोनस आएको देखाउँदैन हो। यस्तो अवस्थामा धेरै साथीहरूको जिज्ञासा के रहन्छ भने कम्पनीले त बोनस दियो तर हाम्रोमा बोनस देखाइरहेको छैन भनेपछि कतिपय साथीहरूले डिआरइपी रिइन्भेस्टमेन्ट पनि गर्नुभएको छ, त्यस अन्तर्गत पनि यहाँनिर युनिट देखाउनु पर्ने त्यो पनि देखाएको छैन। अब सबैभन्दा पहिले तपाईँले चेक गर्नुपर्ने हुन्छ कि तपाईँले एक्चुअलमा बोनस पाउनुभयो कि नै भनेर। त्यसको लागि तपाईँ जस्ट मेरो सेयर आइडी लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर जस्ट म आफ्नो मेरो सेयर आइडी लगइन गर्छु। लगइन गरेपछि यस्तै ड्यासबोर्ड तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले जस्ट के गर्नु होला नि, my transaction हिस्ट्रीमा क्लिक गर्नु होला। यसमा क्लिक गर्दा बित्तिकै तपाईँले स्क्रिप्ट सेक्सनमा क्लिक गर्नु होला। जस्तै मैले तपाईँलाई देखाउन खोजेको एनआइबिएल सहभागिता फन्डको हो, यसमा मैले क्लिक गर्छु र सर्च गरिदिन्छु। तपाईँले पनि यस्तै सर्च गर्नु होला। सर्च गर्दा बित्तिकै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, मैले लास्ट मन्थमा मैले जुन यहाँनिर बोनस पाएको छु 2026 5 मन्थ 18 डेटमा मैले 193 बोनस पाएको छु। इभन तपाईँले यतापट्टि हेर्नुभयो भने यहाँनिर डिआरइपी अन्तर्गत मेरो रिइन्भेस्टमेन्ट पनि भइसकेको छ। भनेपछि यदि तपाईँले पनि रिइन्भेस्टमेन्ट गर्नुभएको छ भने यहाँ आइसकेपछि यस्तै तरिकाबाट तपाईँको पनि एसआइपी युनिट देखाउनेछ, डिआरइपी भनेर देखाउनेछ। अब तपाईँलाई म देखाउन चाहन्छु, जस तपाईँले आफ्नो आइडी लगइन गरेर पनि यो डिआरइपी जुन यहाँनिर युनिट देखाइरहेको छ, यो तपाईँले आफ्नो क्यापिटलको थ्रु जुन एसआइपी गर्नुभएको छ त्यहाँ लगइन गरेर पनि चेक गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर लगइन गरेपछि तपाईँ जस्ट डिटेल सेक्सनमा जानु होला। यो साथीहरू मैले एनआइएमबीको देखाएको छु, अरूमा थोरै फरक पनि हुनसक्छ, त्यस्तै हेर्नु होला। जस्ट तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एबाउट सेक्सनमा छौँ हामी। यो साइडमा तपाईँले हेर्नुभयो भने अन्तिममा डिआरइपी रहेको छ। जस्ट रिइन्भेस्टमेन्ट भएको भए सबै किताहरू यहाँ देखाउँछ। जस्ट यसमा क्लिक गर्नु होला। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भर्खरै हाम्रो त्यहाँनिर देखाएको थियो 193.16 हो। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 2025 7 मन्थ 21 भनेपछि त्यो बेलाको युनिट जुन बोनस दिएको थियो यो 2025को लास्ट इयरको र यो बोनस हामीले अहिले भर्खरै आफ्नो मेरो सेयरमा हेर्न सक्छौँ। भनेपछि यो तरिकाबाट यो रिइन्भेस्टमेन्ट भएर यहाँ देखाइरहेको हुन्छ। तपाईँले पनि यस्तै तरिकाबाट चेक गर्नुपर्ने हुन्छ। इभन तपाईँलाई म एउटा कुरा देखाउन चाहन्छु जसमा तपाईँ नझुक्किनु होला। कहिलेकाहीँ के हुन्छ भने हामीले पेमेन्ट गरेका हुन्छौँ, जस्तै यहाँ एसआइपीमा जानुभयो, तपाईँले एसआइपी स्टेटमेन्टमा क्लिक गर्नुभयो। क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर दोस्रो नम्बरमा गएर म देखाउन चाहन्छु। यहाँनिर तपाईँले हेर्नुभयो भने मैले लास्ट मन्थ यहाँ हेर्न सक्नुहुन्छ 2026 5 मन्थ 27 को मात्रै यहाँनिर देखाएको छ मैले पेमेन्ट गरेको, तर मैले 2026 6 मन्थ 26मा पनि पेमेन्ट गरेको थिएँ, तर यहाँ भने देखाइरहेको छैन। त्यही भएर तपाईँले यदि आफ्नो क्यापिटलमा लगइन गरेर हेर्नुहुन्छ भने त्यहाँ अलिकति डिले अपडेट गर्ने गर्छन्। तर तपाईँले त्यो मेरो सेयरमा गएर चेक गर्नुभयो भने त्यहाँनिर अहिले रिसेन्टली तपाईँले बाई गरेको सेयरहरू पनि देखाउँछ। म देखाउन चाहन्छु। यसको लागि म जस्ट यहाँनिर फेरिबाट my transaction हिस्ट्रीमा गएँ र यहाँनिर हेर्न सक्नुहुन्छ एनआइबिएल सहभागिता फन्ड भनेर मैले सर्च गरेँ। सर्च गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ जुन बोनस मैले यहाँ पाएको थिएँ बोनस पनि देखाएको छ र साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर 2026 8 मन्थ 05 भनेपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 480 क्वान्टिटी मैले यहाँनिर लास्ट मन्थ जुन एप्लाई गरेको थिएँ त्यसबाट पनि मैले बाई गरेको थिएँ। हो, यसरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मेरो सेयरमा भने अपडेटेड देखाउँछ, तर तपाईँले आफ्नो क्यापिटलको थ्रु लगइन गरेर चेक गर्नुभयो भने त्यहाँनिर किता नदेखाउन सक्छ। त्यही भएर तपाईँले पनि पाएको जुन बोनस छ यहाँनिर आएर चेकआउट गर्नु होला। यदि इनकेस तपाईँकोमा यहाँनिर देखाएको छैन, अहिले भर्खरै यहाँनिर युनिट क्यालकुलेट भएर आइरहेको छैन भने त्यस्तो अवस्थामा तपाईँले वेट गर्नुपर्ने हुन्छ। केही समय लाग्न सक्छ, तर ढुक्क हुनुहोला, यो तपाईँले पाएको बोनस कतै पनि खेर जाँदैन। त्यही भएर यही तरिका फलो गरेर तपाईँले सजिलैसँग तपाईँले पाएको एसआइपीको युनिट चेकआउट गर्न सक्नुहुन्छ। तपाईँले रिइन्भेस्टमेन्ट गर्नुभएको छ भने यस्तै तरिकाबाट डिआरइपी भनेर लेखेर आउँछ। यदि रिइन्भेस्टमेन्ट गर्नुभएको छैन भने त्यस्तो अवस्थामा भने तपाईँको ब्याङ्क खातामा यो बोनस ट्रान्सफर हुनेछ। हो, यसरी नै तपाईँले पनि एसआइपीको बोनस चेक गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो सबै प्रक्रिया राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.